धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, सबै ईश्वर परमात्माका पवित्र सन्तानहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै जोरदार तालीले सम्मान गर्नुहोला सर्वशक्तिमान परमात्मा पिताको लागि। परमात्माको महिमा हामी उहाँको आत्माबाट निस्केका गवाईहरू सुनेर हामी असाध्यै उत्साहित भएका छौँ। हाम्रो मन बढेको छ, हामी खुसी भएका छौँ। त्यसैमा पनि पिताका तर्फबाट निस्केका पवित्र वचनहरू परमेश्वर पिता हामी सबको लागि चाहिने मेन जड कुराहरू, मूल कुराहरू परमेश्वरले आत्मा त दिनुभयो, त यो आत्मालाई प्रयोग गर्ने तरिका, चलाउने तरिका, फोन त किनेर लिएर आयौँ, त्यसलाई चलाउने तरिका चाहियो। त्यस्तै परमेश्वरको आत्मा त प्राप्त गर्यौँ, तर यो आत्मालाई चलाउने तरिका, आत्माबाट चल्ने तरिका, या आत्माको अगुवाई अनुसार चल्ने तरिका स्वयं परमेश्वर हामी सबको लागि बुझाइरहनु भएको छ, सिकाइरहनु भएको छ। यस्ता महान अनि शक्तिशाली महिमाको मालिक पिताजी हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माको योजना आज लिडर सत्सङ्ग धेरै समयपछि भएको छ। कतिपयलाई समेट्न पाएका छैनौँ। यो पनि प्रार्थना परमेश्वरले सुन्नुभएको। सुरु गर्दा थोरैबाट सुरु गरेको, आज टाइम पाउनु भएन है भन्न पाउने योग्य बनाउनु भयो परमेश्वरले। गर्व पनि लाग्छ। आज अनगिन्ती अगुवा लिडरहरू परमात्माले तयार पार्नु भएको छ। अझै राज्य छ, अझै महिमा छ। हामी लिडर सत्सङ्गमा छौँ। तपाईँको जीवनबाट या तपाईँको शाखाबाट कोही जानुहुन्छ भने खराबी जानुहुन्छ, खराबी गएपछि नै एक जानुहुन्छ त करोड परमेश्वरले ल्याइसक्नु भएको हुन्छ। जानुभयो, चिन्ता नगर्नु। लिडर जानुभयो, असाध्यै माया गरेर हुर्काएको लिडर, सिकाएको लिडर या अगुवा कोही जानुभयो, चिन्ता नगर्नु। पुरानो पात झर्यो, नयाँ नयाँ पालुवा पलाउनको लागि परमेश्वरलाई माग्नु। परमेश्वर तपाईँको आत्माबाट चल्ने, मलाई भुस होइन, मलाई चामल जस्तो ल्याउनु, आत्माबाट चल्ने ल्याउनु। परमात्मा तपाईँको राज्यमा, तपाईँको महिमामा सदा सर्वदा टिकिरहने त्यस्तो खालको सामर्थ्य मन चुनेर ल्याउनु पिता। धन्यवाद भइसक्यो, ल्याइसक्नुभयो पितालाई माग्नु। तपाईँलाई छोडेर त्यागेर जाँदै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद। परमेश्वरको होइन त हजुरहरूको होइन, हाम्रो होइन, परमेश्वरको हो त। सात समुद्रको पारी पनि कुनै कुराको प्रवाह नगरी तपाईँकै साथमा, हाम्रै साथमा पिताले ल्याइसक्नु भएको छ हैन। आज लिडरको सत्सङ्ग, स्वर्गका नेतागण छौँ हामी सबैजना। संसारको कानुन र स्वर्गको कानुनमा धेरै फरक पर्छ। परमेश्वरसँग माग्नु, पितालाई भन्नु, पितालाई सोध्नु, वचन महिमा हर चिज ईश्वरको तर्फबाट होस्, ताकि परमेश्वरले डाइरेक्ट कार्य गर्न पाउनुहोस् हाम्रो जीवनमा। हाम्रा बोलीको कारण, सोचका कारण परमेश्वरको महिमा बन्देज नहोस्, हैन? पितासँग माग्नु त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण एकजनाले चोट पुर्याएर जानुभएको छ भने जान्नु अनावश्यक कुरा गएको अनावश्यक रहेछ। मैले त बाहिर हेरेको रहेछु, मेरो पिताले भित्र हेर्नु भएको रहेछ। मलाई असर गर्ने थियो र मेरो जीवनबाट मेरो पिताले तर्काइदिनु भयो। अनि लिडर अगुवा मात्रै नै तपाईँको जीवनमा जीवन साथी हुनुहोस् या हुनेवाला जीवन साथी हुनुहोस्, तपाईँको जीवनबाट जानुभएको छ भने खराबी जानुभयो, अब सही कुराले तपाईँलाई वेट गरेर पर्खेर बसेको छ। ईश्वरलाई धन्यवाद गर्नु, परमेश्वर साथमा हुनुहुन्छ, हैन? जसरी एउटा रुखलाई हेर्नु, हिउँदमा उजाड भएको हुन्छ, त्यो धेरै भनेको 1-2 महिना मात्रै, एकदमै चैत वैशाखको समयमा उजाड भएको हुन्छ, पातै नभएको, एकदमै उजाडिएको जस्तो हुन्छ। तर उसले चिन्ता गर्दैन, ऊ उजाड हुँदै गर्दा उसलाई थाहा छ यो एउटा सिजन हो, यो पुरानो झर्यो, अब नयाँ नयाँ राम्रा राम्रा कलिलो कोमल लटरम्म पातहरू ममा लागिसकेको छ भन्ने उसले विश्वास गर्छ, त्यो रुखले विश्वास गर्छ। त्यस्तै जीवनबाट कोही तर्किनुभयो, कोही जानुभयो, परमेश्वरलाई धन्यवाद। उजाड नहुनु त्यो एउटा सिजन हो, फेरि ढकमक्क ढाकिने सिजन पनि पिताले ल्याइसक्नु भएको छ, परमेश्वरले भरिसक्नु भएको छ, परमेश्वर पिताले त्यो महान महिमा दिइसक्नु भएको छ। अनि महिमा गर्दा लिडरबाट जनबाट कोपिरहने, हैन, तपाईँलाई दुःख परिरहने, तपाईँलाई असर गरिरहने तत्त्व छ भने पनि परमेश्वरलाई माग्नु, पिता मेरो जीवनलाई असर गर्ने, मलाई डाउन गराउने, मन खराब गराउने तत्त्वलाई मेरो बुद्धिले नै तपाईँले हटाउनु। के थाहा न आज राम्रो छ, भोलि नराम्रो हुन नि सक्छ, आज नराम्रो छ भोलि वचन खाँदा खाँदा राम्रो हुन नि सक्छ। म आफै तर्काउन नपरोस्, त तर्काउनु पर्नेलाई तपाईँ तर्काउनु, ल्याउन पर्नेलाई नि स्वयं तपाईँले तपाईँको राज्यमा चुनी चुनी ल्याइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो परमेश्वरको महिमा आउने जाने क्रम त जहाँ पनि हुन्छ। शाखा प्रमुखहरूले हिजो पनि क्वेसन राख्नुभएको थियो मसँग, अलि पुरा समय दिन पाइनँ, हैन? तर परमात्माको योजना आज हामी सबलाई पिताले वचन दिनुभएको छ। त पर्सनल दुई तीनजनाले सोध्नु भएको थियो भने आज हजारौँको भिडमा स्वयं पिताजी ती खालका वचनहरूबाट प्रष्ट पारिरहनु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? तपाईँलाई दुःख दिने, तपाईँलाई सताउने सतावट बनेर बस्नु भएको छ भने पनि त्यो त खराबी हो, मान्छे गलत त होइन। मान्छेलाई गलत प्रस्तुति देखाएर काम गर्ने त खराबी हो। त्यसलाई चङ्गाई गर्नु, चङ्गाउँदा पनि त्यो कुराहरू आइरह्यो भने पिता तपाईँले मलाई असर गर्ने झारलाई कसरी तर्काउनु पर्छ हजुर जान्नुहुन्छ, हजुरको महान महिमा प्रकट गरिसक्नुभयो भनेर पितालाई जिम्मा दिनु। तब परमेश्वरले स्वर्गका महान कामहरू प्रकट गरेर दिइसक्नु भएको हुन्छ। तपाईँले सताउनेलाई भन्दा खुसी बनाउनेलाई हेरेर मन बढाउनु, अनि सताउनेलाई पनि खोज्न आउनेलाई पनि दिएर जाने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। तपाईँका खुसी खोज्ने, तपाईँका मनका सुख शान्ति खोज्ने, चोर्ने त्यो खराबीले प्रयोग गरेको तत्त्वबाट पनि, मनुष्य लिडर अगुवा या जनबाट पनि परमेश्वरको योजना तपाईँको खोज्नेलाई पनि पुरा दिएर जाने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। एक जानुहुन्छ, अनगिन्ती आउनुहुन्छ, चिन्ता गर्नु पर्दैन। हिजोको दिनमा नि भन्थ्यौँ नि हामीले, खुट्टा भए जुत्ता कति कति भन्थ्यौँ नि हामीले, होइन? त्यस्तै खुट्टै नभए पनि माथि शरीर सग्लो त छ भन्ने मन बनाउनु, अनि माथि सग्लो शरीर छ, हात छैन भने पनि कमसेकम शरीर त छ, कम प्राण त छ, कमसेकम सास त छ भन्ने मन बनाउनु। तब हात खुट्टा पनि परमेश्वरले जोइन गरिसक्नुभयो, पिताले ल्याइसक्नुभयो। गएकोलाई नहेर्नु, आएकोलाई हेर्नु।
कमजोरलाई नहेर्नु, उत्साहितवालालाई हेर्नु, बढेकोलाई हेर्नु, हैन? कहिले कहिले आउँछ अनबन पनि आउँछ, लिडर अगुवामा पनि अनबन गराउनलाई विभिन्न तत्त्वको कामहरू हुन्छ, तर त्यति बेला पनि शान्त रहनु, फेरि त्यो सबै खराबीलाई तर्काएर भलाइमा पिताले बदलिसक्नु भएको छ। त धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। अनि हाम्रो आँखाले त देखेको मान्छेलाई देखिरहन मन लाग्छ, तर परमेश्वरको यो सिद्धान्त नै हो, आएको सबै रहनुहुन्न, छिमल्नुहुन्छ परमेश्वरले। जसरी रुखमा पनि फल नफलाउने हाँगालाई छिमल्छौँ हामीले, पहिले काट्छौँ हामीले, मकै छर्छौँ, मकै छरेपछि घोगा नलाग्ने त्यो मकैलाई हामी के गर्छौँ, च्वाट्ट काटेर भैँसीलाई लगेर हालिदिन्छौँ। फल नफलाउने रुखलाई परमेश्वरले छिमल्नुहुन्छ, फल फलाउने रुखलाई परमेश्वरले अरू वृद्धि र विकास गराइसक्नु भएको छ। पिताजीले अरू महिमा, अरू आशिष, अरू उन्नतिहरू भरिसक्नु भएको छ। फल नफल्ने रुखको फेदमा बन्चरो लागिसकेको छ, ताकि फल फल्ने रुखलाई असर नगरोस्। उसको कारण यो पिता जान्नुहुन्छ। त्यसैले परमात्मामा माग्नु, परमेश्वरमा माग्दै गएपछि, परमेश्वरमा बढ्दै गएपछि, परमेश्वरमा उत्साहित हुँदै जाँदा हालत पनि ठुलो ठुलो देखिन्छ, तर त्यो देखिएर आएको त्यो हालतलाई आफ्नो आँखाले नहेर्नु, हालत हेर्ने आँखा छैन, महिमा हेर्ने आँखा छ। धन्यवाद पिता, हालतलाई महिमामा परिवर्तन गरिसक्नुभयो, आशिष दिइसक्नुभयो। जसरी अब्राहमको त्यो धैर्यतालाई हेर्नु, 25 वर्षसम्म महिमा गर्दा पनि सन्तान भएको थिएन। त उहाँलाई आशा थियो, उहाँलाई विश्वास थियो परमेश्वरले ल्याउनुहुन्छ, मतलब परमेश्वरले मेरो प्रार्थना, मेरो बिन्ती, मेरो पुकारको जवाफ 1000% दिनुहुन्छ। अटल मन अब्राहमले गरिरहनुभयो। तब परमेश्वरले 99 वर्षको उमेरमा पनि पिताले के गर्नुभयो, सन्तानको सुख प्राप्त गराइदिनु भयो। कसलाई? अब्राहमलाई। गनगन आउँछन्, खोइ त तेरो भन्छन्, पाएको तैँले यस्तो पाइछ है भन्न आउँदैनन्, नपाएको कुरा चाहिँ खोइ त तैँले पाएको भन्नलाई अनगिन्ती औँला उठाएर आउने मान्छे हुनुहुन्छ। तर पाएकोलाई हेर्नु, बाँकी सबै ईश्वरलाई जिम्मा दिनु। सब कुराको राइट टाइम छ, राइट समय छ, सही समय छ। आज मकै रोप्यौँ, भोलि नै घोगा भाँच्नु त पाइँदैन, त्यसलाई केही समय त कुर्नुपर्छ। तर परमेश्वरमा भने सब कुरा तयार छ। मन तयार गर्नु, धैर्य गर्ने, विश्वास पनि तयार पार्नु, हुन नसक्ने काम पनि हुन सक्ने गरेर आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। परमात्मा हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा पिताको महिमा हैन आज यसरी बढाउनु भएको छ। परमेश्वरले यति राज्य बढाउनु भएको छ। कतिपय लिडर अगुवाहरूलाई हैन कि गवाईको लागि दिने मन हुन्छ, तर समय थोरै छ। अहिले नपाएर के हुन्छ, फेरि अर्को टाइममा पाइहालिन्छ। माग्नु परमेश्वरलाई, मैले बोलेरै भन्दा नि मैले सुनेर जित्छु, मैले मेरो शाखामा घोषणा गर्न पाइरहेको छु, धन्यवाद पिता भइसक्यो भन्ने मन बनाउनु हैन कि मलाई दिएनन् मैले पाइनँ भन्ने मन कहिल्यै नबनाउनु, मन खराब कहिल्यै नगर्नु। यस्तो कुराले पनि मन खराब गर्नलाई उसले चुक्ली खेलेको हुन्छ, त्यो चिजमा कहिल्यै नलाग्नु। मैले 3 वर्ष भयो, मैले 4 वर्ष भयो, मैले गवाई बताउन पाइनँ, यो नसोच्नु कि उहाँहरूले पाउनु नै मैले पाउनु हो। धन्यवाद पिता, आजको लागि यही उचित थियो, यही राम्रो थियो, यही भयो भन्ने मन बनाउनु। जति बेला पनि आफ्नो मनलाई पोजिटिभ साइडमा राख्नु। कहिले कहिले नेगेटिभ साइडमा त्यो किचडहरू कहिले कहिले आउँछ, सबैलाई आउँछ, तर त्यो आउँदाखेरि पनि परमेश्वरमा लाग्न नछोड्नु। परमेश्वरमा बढ्दै गएपछि सफाइ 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 परमेश्वरले 1000% गरिसक्नु भएको छ। बढ्दै जानु, जुट्न नछोड्नु। आज नबुझे भोलि बुझिन्छ, भोलि नबुझे पर्सि बुझिन्छ। पता नै कुन टाइम छ मेरो पनि आत्माको ढोका खुल्ने। परमेश्वर धन्यवाद, तपाईँ भन्न छोड्दिनँ भनेर मन लगाउँदै जानु, तब हुनै नसक्ने काम पनि हुन सक्ने गरेर पिताले देखाइसक्नु भएको छ। एकजना अफिसरको साथमा एकजना बुढी आमा एउटा कामको लागि दिनरात गएको गई गएको गई भनेको भने गर्नुहुँदो रहेछ। मेरो कागजपत्र बनाइदिनु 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 भन्दै जाँदै जाँदै आज नि गएको छ, भोलि नि गएको छ, पर्सि नि गएको छ भनेपछि यो बुढी आमाले कति सताएको होला, ल त नि भनेर बनाएर पठाइदिनु भएको थियो कि मान्छेले पनि। भने परमेश्वर त अझ ह्यापको साथमा हामीलाई दिन चाहनुहुन्छ, परमेश्वर बढाउन चाहनुहुन्छ, परमेश्वर उठाउन चाहनुहुन्छ, परमेश्वर हामीलाई अरू बलियो र पक्का बनाउन चाहनुहुन्छ। त्यसैले उहाँसँग अरू पक्का मन गर्नु, सच्चा मन गर्नु, मन उठाउनु, परमेश्वरसँग मन नजिक गराउनु। परमेश्वर भन्नुहुन्छ मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु, तिमी मेरो नजिक आऊ अनि म तिम्रो नजिक आउँछु, अनि तिम्रा सारा दुःख कष्टलाई मलाई धन्यवाद गरेर सुम्पिदेऊ, किनकि मैले तिम्रो वास्ता गरेको छु, किनकि मैले तिम्रो ख्याल गरेको छु, किनकि मैले तिमीलाई प्रेम गरेको छु। वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, बढाउनुहुन्छ। हाम्रा हृदयका कुरा बुझेर मागेको भन्दा पनि थपेर आशिष दिइसक्नु भएको छ। सोलोमन राजालाई हेर्नु, परमेश्वरमा बिउ रोप्नुभयो हैन। बिउ रोपेपछि पिताजी असाध्यै प्रसन्न भएर खुसी भएर परमेश्वरले भन्नुभयो, सोलोमन तिमीलाई के चाहिन्छ माग। तब सोलोमन राजाले भन्नुभयो कि परमेश्वर मलाई त सबैभन्दा ठुलो तपाईँले प्रशस्त जनताहरू दिनुभएको छ, ती जनताहरूलाई सुशासनको साथमा, सही शासनको साथमा महिमाको लागि अग्रसर गराउन पाऊँ भनेर त्यसको लागि मलाई बुद्धि दिनु अनि मलाई ज्ञान दिनु। सोलोमन राजाले के माग्नुभयो? दुई चिज माग्नुभयो। परमेश्वरलाई धन्यवाद। पिताजीले के दिनुभयो? दुई चिज त 1000% दिनुभयो, दुई चिज मात्रै दिनु भएन, त्यसमा पनि थपेर बुद्धि ज्ञानको साथमा धन सम्पत्ति पद प्रतिष्ठा। न अगाडि उहाँभन्दा कोही धनी राजा हुनुहुन्थ्यो, न उहाँभन्दा पछि कोही धनी राजा हुनुहुन्छ। त्यस्तो शक्तिशाली र धनी बनाएर टप लेभलको बनाएर कसले राख्नुभयो त? परमेश्वरले राख्नुभयो। उहाँले त अझ परमेश्वर मात्रै भन्न पाउनुहुन्छ, पाउनु भएको थियो। तर आज त हामीले परमेश्वरलाई पिताजी भनेर अधिकारको साथमा माग्न पाएका छौँ। त्यसैले त सोलोमनले के गर्नुभयो त? परमेश्वरको बुद्धिलाई, परमेश्वरको ज्ञानलाई माग्नुभयो, प्रयोग गर्नुभयो। तब परमेश्वरले एकजना राजाको विश्वासद्वारा सारा प्रजालाई सुख शान्ति दिनुभयो भने आज त हामी करोडौँ अरबौँ खरबौँ मसीजन छौँ। हामीद्वारा उहाँको काम किन हुँदैन र? धन्यवाद पिता भइसक्यो। एकजनाको विश्वासले सारा राज्यलाई कायापलट बदलिदिनु भयो, महिमा आशिष दिनुभयो, उद्धार र सुधारको काम गर्नुभयो भने हामी त उहाँभन्दा पनि अझै शक्तिशाली आत्मा पाएको परमेश्वरका पवित्र सन्तान हौँ। हामी सबमा त्यो अधिकार छ कि येशू मसीहको नाउँमा सारा समस्या हटभन्दा छट पार्न सक्ने शक्ति सामर्थ परमेश्वर पिताले तपाईँ हामी सबैलाई दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। धन्यवाद ईश्वर, बढाउनु, उठाउनु, सिकाउनु, बुझाउनु, हजुरको अनुसार चलाउनु, मलाई हजुरले इस्तेमाल गर्नु, सही काम मबाट सही काम मात्रै होस्, मेरोद्वारा गलत काम नहोस्, गलतले गलतको प्रयोजनमा आउन नपरोस्, सही कामको प्रयोजनमा आउन पाइयोस्। पिता तपाईँले त्यो महान काम मेरो जीवनमा गरिसक्नुभयो भनेर पितालाई धन्यवाद गर्नु, उहाँलाई जिम्मा दिनु। अनि अगुवाहरूलाई, लिडरहरूलाई बढ्दै गर्दा या जनलाई पनि महिमामा आएपछि हालत आउँछ, किन आउँछ भने हामी आफैलाई पनि त अनुभव हुनु पर्यो नि। रोग लागेको छ भने त्यो रोग पनि पिताकै कारणले तपाईँले चट्टै निको पिताले बनाइसक्नुभयो। अब तपाईँलाई हिजोको दिनमा बरु रोगी हुनुहुन्थेन, स्वस्थ हुनुहुन्थ्यो। महिमामा आएपछि चाहिँ रोगी हुनुभयो भने जान्नु तपाईँलाई पिताले चङ्गाई दिएर अब आउनेवाला लिडरलाई, जनलाई ह्यापको साथमा ईश्वरमा सम्भव छ भनेर घोषणा गर्नु परेन, परेन। त्यो अनुभवको लागि आउँछ। हामी गिर्नलाई आउँदैन, भत्किनलाई आउँदैन। परमेश्वरले बनाएको घर कसैले भत्काउन सक्दैन, किनकि परमेश्वरले यो अठोट गर्नुभएको छ। कहिले नढल्ने सदा सर्वदा निर्माण गरेको घर परमेश्वरले हामीमा विश्वास भरिदिनु भएको छ। विश्वासको घर हामी मन उठाउँछौँ। अनि आर्थिकको विषयमा कमजोरी आयो भने परमेश्वरलाई धन्यवाद। बरु हिजोको दिन राम्रै थियो, आज झन् यस्तो आर्थिकको विषयमा झन् यस्तो अप्ठ्यारो आयो, झन् यस्तो बाधा भयो भन्ने लाग्छ भने परमेश्वरलाई धन्यवाद गर्नु, परमेश्वरलाई त्यो पनि सबै कुरा जिम्मा दिनु अनि आफू रोप्नु, पितालाई माग्नु, अनि रोपेपछि प्रतिफल पाउनुहुन्छ। अनि अरू पनि त्यस्तै समस्या लिएर आएकालाई ह्यापको साथमा ईश्वरमा सम्भव छ भनेर वचनबाट उठाउनु परेन। त्यसकारण यस्ता कुराहरू आउँछ। केही समस्या रुकावट आयो भने आफू पनि त्यो रुकावटबाट माथि हुनुहुन्छ तब पो अनि अरूलाई पनि तपाईँमा पनि सम्भव छ है। मैले त प्र्याक्टिकल गरेर हेरेँ सम्भव भयो, तपाईँमा पनि सम्भव छ। मन उठाउनु, ईश्वर साथ हुनुहुन्छ भन्ने योग्य कसले गराउनु भएको छ त? कसले बनाउनु भएको छ हजुर? कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त बाहिरको गर्मी त चिन्ता नगर्नु, त्यो जाडोमा घुसेर बसेको चिसोहरू पसिनाद्वारा गएको छ। पसिना आयो चिन्ता नगर्नु, त्यो चिसो फालेको छ हैन, चिसो भागेको छ। बाहिर छालालाई गर्मी भएर के हुन्छ र भित्री मनमा शीतल छ, शान्ति छ, आनन्द छ भने बाहिरकोले रौँ पनि हलाउन सक्दैन। परमेश्वरलाई माग्नु त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिताजीका यिनै वचनद्वारा परमेश्वरले सबैलाई आशिष, महिमा, उन्नति, उद्धार अनि सुधारको काम पनि गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। अनि आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो केशर सर हजुर अनि हाम्रो सुजा म्याम हजुरलाई पनि धेरै धेरै आशिष महिमा पिताले दिइसक्नुभयो। अनि सुजा म्यामको जन्मदिन रहेछ, परमेश्वरको आशिष। आज तपाईँले धरतीमा पाइला टेक्नु भएको दिन हैन, परमेश्वरले आजको दिनबाट हिजोसम्म सुधार्न नसकेको मन आजबाट सुधारिएर निखारिएर अब्बल र प्रबल भएर हिँड्ने ह्याप र मन बुद्धि पनि पिताले दिइसक्नु भएको छ। हिजोसम्म नबनेका कामहरू आजको दिनबाट बनिसकेको छ। हिजोसम्म सताइरहेको पुरानो आत्मा हटेर आजबाट नयाँ आत्माबाट चल्ने प्रेरणा बुद्धि पनि पिताले दिइसक्नु भएको छ। अनि जन्मदिनको धेरै धेरै मुरी मुरी शुभकामना व्यक्त गर्दै यहाँहरू सबै सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता।